राघव कार्की। मेरो घर चाहिँ भेरी नगरपालिका 3 मा पर्छ।
हजुर।
म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको जाजरकोटको उसलाई सदस्य, प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएको छु।
हजुर।
अब रहेको कुरा के त, अघि भाइले पनि भन्नुभयो, बिहे गरेर अनि म चाहिँ उ गर्दै थिएँ, त्यो आफ्नै जागिरी गरेँ। अब प्राइभेट कम्पनीमा जागिर गर्थेँ, टाटा कम्पनीमा, टाटाको सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी छ, त्यसमा म लगभग 19 वर्ष काम गरेँ। म चाहिँ नेपालगञ्जमा थिएँ, म नेपालगञ्जको रिजनल म्यानेजर थिएँ। त्यसपछि अब अनि यो सँगसँगै म चाहिँ अधिवक्ता पनि हो, म कानुनको प्र्याक्टिस पनि गर्छु। मेरो पेसा भनेको अहिलेलाई हेर्नुहुन्छ भने त्यो जागिर त छोडिदियो, अहिलेलाई भन्नुहुन्छ भने कानुन के अरे कानुन व्यवसायी हो म। अनि त्यो छोडेर अनि राजनीतिमा म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध थिएन र म पहिलोपटक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनहरू सबै काम गर्छु भन्ने एउटा हुटहुटी मन परेर म चाहिँ यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म उम्मेदवार भएर यहाँ आएको छु। मैले चाहिँ राजनीति भन्दा पनि राजनीतिमा कस्तो भयो भने जाजरकोट जिल्लामा मैले पनि हेरिरहेको थिएँ, हेरेँ मैले सबै चिजहरू हेरेँ। अनि जाजरकोटका नेताहरूले हामीले सबैलाई चान्स दिएकै हो, गरेँ। पहिला द्वारिका प्रधानले गर्नुभयो, उहाँ सांसद हुनुभयो, दिपकजङ शाह हुनुभयो, अनि त्यसपछि कृष्णबहादुर शाही पनि हुनुहुन्थ्यो के अरे, अनि त्यसपछि सब धेरैजना आउनुहुन्छ, झलक वाग्ले, त्यसपछि राजीव शाह, सबैले धेरै गरे, उसलाई चाहिँ सबै गरियो, हेरियो। हेर्दाखेरि उहाँहरूले चाहिँ अब जाजरकोट जिल्लालाई उँभो लगाउनु होला जस्तो लागेन। अब कोही न कोही त हामी मध्येकै, हामी राजनीति नगर्ने मध्येकै कोही न कोही जानुपर्ने भयो, जसले चाहिँ यहाँ उहाँलाई राजनीति सिकाउनु पर्ने अवस्था आयो। किनभने उहाँहरूले हेप्नुभयो कि हामी नै हो राजनीतिज्ञ, हामी नै हो सबै, हामीले नै गरेपछि हुन्छ, अरू कसैले गरे भने तिमीहरू त को हो र, तिमी त जनता हो भन्ने खालको जुन उहाँमा दम्ब सृजना भयो, त्यो दम्बलाई चाहिँ तोड्नलाई चाहिँ पनि हामी कोही न कोही त उठ्नुपर्छ। म नभए तपाईँ उठ्नुहुन्थ्यो, तपाईँ नभए अरू कोही उठ्थ्यो, र म नउठेको भए पनि अरू कोही उठ्यो भने म उहाँलाई पनि साथ दिन्थेँ। अनि त्यो हिसाबले चाहिँ म चाहिँ राजनीतिमा अहिले चाहिँ होमिएको अवस्था हो।
घर कहाँ?
जाजरकोट खलङ्गा भेरी नगरपालिका वडा नम्बर 3। रहेको कुरा के त, अघि भाइले पनि भन्नुभयो, सबै धेरै कुराहरू छिन, धेरै कुराहरू भन्नुभयो होइन, धेरै कुराहरू भन्नुभयो, एकदम सटिक
ल त बाबु।
यता पनि देखाउनु है।
कुराहरू भन्नुभयो। सांसदका क्षेत्राधिकारहरू एकदम प्रष्ट रूपमा नीति नियमसँग सम्बन्धित छन्। नीति नियम बनाउन के अरे विभिन्न समिति मार्फत अब भयो। त्यसपछि आएर बजेट तर्जुमामा सांसदको अधिकार संसदको अधिकार क्षेत्रमा पर्छ होइन। त्यो ठाउँमा गइसकेपछि मैले के भनेपछि अहिलेलाई सिम्पल रूपमा प्रतिबद्धताहरू मैले बनाएको छु होइन। अहिले के छ भनेपछि म सांसद भएर तपाईँहरूले सांसद बनाएर चुनिसकेपछि मैले पहिलो काम भनेको विनाशकारी भूकम्पपछि द्रुत पुनर्निर्माणको लागि चाहिँ पहल गर्नेछु।